लामिछानेको विजय होस्, लामिछानेको विजय होस्, लामिछानेको विजय होस्।
बालेन प्रधानमन्त्री हुने अरे।
त्यस बाले साले थाहा छैन हामीलाई।
हजुर, रवि लामिछाने हुनु पर्यो।
रवि लामिछाने नै हुनु पर्यो। डबकामा एक चोक्टा मासु लुछिने छैन, जता खानु पाउँछ त्यतै जान्छन्। सत्य मान्छे चिन्दैनन्, चिन्दैन सत्य मान्छे।
हो नि, हो नि।
कुन मान्छेले देश बनाउँछ, कुन भविष्य गर्छ त्यो थाहा छैन मान्छेलाई।
हो।
यता खानु पाएको। रवि लामिछाने राम्रो हो, तर शत्रु उठ्यो। राम्रो गर्नेलाई उठ्छ नै, धनी मान्छेलाई चोर उठ्छ नै, बुद्धिमानीलाई शत्रु उठ्छ नै। 60 80 81 82 83 84 85 वर्ष यो भदौदेखि। लामिछानेको विजय होस्, लामिछानेको विजय होस्, लामिछानेको विजय होस्, जय होस्, जय होस्,
रवि लामिछानेको जय होस् आमा। त्यस्तो माया लाग्छ रवि लामिछानेको?
जय होस्।
ए अँ
किन लाग्दैन? देश बनाउने मान्छेले माया लाग्दैन?
ए
देश उडाउनेलाई पो रिस उठ्छ त। बटुल्नु पर्यो, नचिनी लाउँदैन, नबुझी लाउँदैन।
भोट बटुल्न पर्यो हो त। अँ।
अबको लाटो समय छैन।
हजुर हजुर।
उही डबकामा एक चोक्टा मासु लुछिने छैन, जता खानु पाउँछ त्यतै जान्छन्। सत्य मान्छे चिन्दैनन्, चिन्दैन सत्य मान्छे।
हो नि, हो नि।
कुन मान्छेले देश बनाउँछ, कुन भविष्य गर्छ त्यो थाहा छैन मान्छेलाई।
हो।
यता खानु पाएको,
हो।
रविले बनाउनुहुन्छ देश?
तर चिन्नु सक्नु पर्यो। हजुर,
रविले देश बनाउनुहुन्छ?
बनाउँछ, पाया किन बनाउँदैन? बनाउँछ। राम्रो मान्छे हो नि। त्यो खुस्किन्छ अगाडि भन्दै हेर्दा हेर्दा भोलिपल्ट मात्र खुस्क्यो नि भरा, भोलिपल्ट मात्र निस्क्यो। अगाडिदेखि अब निस्किन्छ भनेदेखिको हेर्दा हेर्दा गरेको। अनि यहाँ अफिस मेरो बुहारीले सबै जानेको रहेछ र यसो घुम्दै फिर्दै जाउँ न है।
घन्टी भएर हेर्न आउनु भएको?
रविलाई भेट्न आउनु भएको आमा?
होइन, भए नभए के गर्नु?
कहाँदेखि आउनुभयो यति बुढो मान्छे?
यिनै नजिकै छ, हिँडेर टुकु टुकु आएको।
मजाले घाम तापेर नबसेर अनि यो पार्टी कार्यालयमा आने बुढाबुढी मान्छे त मजाले घाम तापेर बस्नु नि।
हजुर हजुर हजुर।
घाम तापेर हेर्न आएको भन्नु न।
अँ।